जिज्ञासा चाहिँ भिजुअलाइजेसन कसरी गर्ने, भिजुअलाइजेसनको बारेमा यहाँले के बुकमा लेखेको छ, अरू कसैकोमा त लेखेको छैन। अनि भिजुअलाइजेसन गरेपछि के हुन्छ भनेर बुकमा लेखेको छैन, सुपर लर्निङको पढ्नु भएको। अनि भिजुअलाइजेसन भनेको मान्छेको सबभन्दा ठुलो पावर भनेर त त्यहाँ पढ्नु भ्याएको छैन, त्यो अर्कै बुकमा छ। तपाईँले टिप्नु भएको मेमोरीसँग सम्बन्धित कुरा भयो। तर मान्छेसँग भएको सबभन्दा ठुलो हतियार ब्रह्मास्त्र हो भिजुअलाइजेसन। दुर्भाग्य के हुन्छ त भन्नाले मान्छेलाई त्यो थाहा नै छैन, प्रयोग गर्ने। माल पाएर के गर्नु, चाल पाएर, अनि चाल पाएन भने हाल खत्तम, अनि हाँस्न नआउने। किन हाँस्न आएन भन्नाले माल छ, चाल छैन, हाँसो बिर्स्यो। जुन दिनमा माल पाइन्छ पारेको पारे जन्मेको, अब चाल पाउनु पर्यो, अनि त्यसपछि हाँसो आफै फुट्छ। अब ठिक हो भने तपाईँले भने जस्तो ठुल्ठुलो कुरा भयो भने के छ भने अनि हाँसिन्छ कि हाँसिन्छ? हाँसिन्छ। अब किन हाँसेको भन्नाले भने जस्तो एउटै भएको छैन है। अनि त्यस कारण चाहिँ हाँस्नु बिर्स्या भनेको त्यही हो। ओके, अब तपाईँलाई एउटा म एक्सपेरिमेन्ट गर्न चाहन्छु। काम त्यति गर्ने हो जति शरीरले डाल्छ, त्यसपछि आराम गरिहाल्ने। त्यो आराम र काम सँगै गएन भने काम हराम हुन्छ। के हुन्छ अरे? आराम र काम सँगै गएन भने काम हराम हुन्छ। त्यसकारण कामबाट मान्छेलाई फाइदा लिनुको लागि मिलाएर आराम पनि जोड्नु पर्ने हुन्छ। परमात्माले त्यसकारण 24 घन्टामा 8 घन्टा आराम गर, 16 घन्टा काम गर भनेको छ। यसको मतलब के? 2/3 काम गर, 1/3 पर्फेक्ट आराम गर। तर हामीले यो कुरा बिर्स्यौँ, काम गरे भनेपछि अगाडि पैसा देख्छ गरिहाल्यो, ओभर टाइम ओटी भनेको छ गरिहाल्यो, ओटी भनेको छ गरिहाल्यो अरे एक दिन त आफू बिटी छैन। हामीहरूले ओटी गर्न मिल्छ, तर बिच बिचमा आराम गर्ने सिस्टम मिलायो भने त्यो वरदान बन्छ। बिना आराम ओटी गर्यो भने मान्छे डिप्रेसनमा जान्छ। ओके, अब यो कुरा मैले संसारभर हामीलाई सुनिरहनु भएको साथीहरूलाई पनि सुनाएको। अनि अब तपाईँ त कोरा मान्छे, केही थाहा छैन है, एउटा एक्सपेरिमेन्ट गरेर हेरौँ, यसबाट चाहिँ हामीले पनि केही सिक्न पाइयो भने। ठ्याम्म खुट्टा जोड्नुहोस् तपाईँ, यता ठ्याम्मै है, हात सिधा गर्नुहोस् त, एउटा मात्रै। अब खुट्टा जोडेर हात सिधा गरेर तपाईँले यसलाई मोड्नु पाउनुहुन्न अहिले जस्तै तन्काउनुहोस् त। अब बिस्तारै घुमाउनुहोस्, घुमाउनु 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 यता यो चाहिँ मोड्नु, यो खुट्टा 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 सिधा, खुट्टा सिधा, अझ सिधा। अब मोड्नुहोस् त, यता आउनुहोस्, यता आउनुहोस्, अझ आउनुहोस्, अझ आउनुहोस्। यो मोडिसक्यो, यो मोड्नु भयो, कहाँसम्म छ हेर्नुहोस् त, अब कहाँसम्म जान्छ, अझ मोड्नुहोस् न सक्नु भने। ओके, कहाँसम्म छ यो मोडिसक्यो, अब कहाँसम्म छ त्यो बोर्डमा होइन, बोर्डको यता छेउमा कि उता छेउमा, बिचमा छ, बोर्डको बिच देखिरहनु भएको छ, यसलाई चेन्ज गर्न पाउनु। अब बिस्तारै गर्नुहोस्। ओके, तपाईँको शरीरको फ्लेक्सिबिलिटी के अरे? शरीरको फ्लेक्सिबिलिटी भनेको सबै मान्छेको आफ्नो अलग अलग हुन्छ, राइट? कोही मान्छे बढी फ्लेक्सिबल हुन्छ, कोही मान्छे बढी रिजिड हुन्छ, राइट? सबै मान्छे त्यही फ्लेक्सिबल हुन्छ कि रिजिड हुन्छ? फरक फरक हुन्छ, त्यो सबैलाई थाहा छ, राइट? अब यो मान्छेको फ्लेक्सिबिलिटी घुमेर त्यसको बोर्डको बिचसम्म घुम्न सक्ने यिनको फ्लेक्सिबिलिटी के विक अरे? हरिबहादुर विक होइन, ठाउँमै जोड्नुहोस् त, फेरि पल्टाउनुहोस्। ओके, अब मैले तपाईँलाई भिजुअलाइजेसनको टेक्निक बताउँछु। यो हेर्नुहोस् पहिला, राम्ररी हेर्नुहोस्, यो अनि झ्याल निहाल्नुहोस्, यो घोडा निहाल्नुहोस्, राम्ररी निहाल्नुहोस्, क्लियर छैन, माथि तल पछि, अनि त्यो वाल निहाल्नुहोस्, निहाल्नु भयो, प्लान्ट निहाल्नुहोस्, निहाल्नु भयो, अनि फोटो निहाल्नुहोस् है। ओके, अब यसलाई तपाईँले भिजुअलाइजेसन गर्नु छ भनेको त्यो कल्पनामा हेर्नु। ओके, आँखा बन्द गर्नुहोस्, सबैले ध्यानपूर्वक सुन्नुहोस्। यो चिज चाहिँ तपाईँले टिप्नुभयो, बुझ्नुभयो भने आधा जिन्दगीको काम बन्छ, अभ्यासमा ल्याउनु ल्याइएन भने पुरा जिन्दगी सित्तैमा जान्छ। Choice is yours.
अब कल्पना के गर्ने भने सबभन्दा पहिला गहिरो सास तान्नुहोस् त, ब्रिथिङ गर्नु, छाती फुलाउनुहोस्, छाती फुलाउनुहोस्, फुलाउनुहोस्, अझ गहिरो, अझ गहिरो। ओके, अब शान्त। अब आँखा बन्द गरेर तपाईँले अघि साँच्चै हात उठाउनु भएको थियो, अब आँखा बन्द गरेर कल्पनामा हात उठाएको कल्पना गर्नुहोस्। मैले हात उठाएँ भनेर कल्पना गर्नुहोस्। कल्पना आयो भने आयो, अर्को साइड आयो, हात उठ्यो, कल्पना गर्नुहोस्। अब मैले हात मोड्दै गएँ भनेर कल्पना गर्नुहोस्। मोडेर बोर्डमा पुगेँ कल्पना गर्नुहोस्, आयो, बिचमा पुगेँ, आयो, आयो। अनि त्यसपछि अब मेरो हात घुम्दैछ कल्पनामा, अनि मैले ढोका देखेँ त्यहाँ, कल्पनामा आयो, त्यहाँभित्र चकटी छ, त्यहाँ सिट छ। अझै मैले घुमाउँदै वालमा आएँ, आयो। त्यसपछि प्लान्ट देखियो त्यता, आयो। अब त्यसपछि गुरुदेवको फोटो छ, मैले देखेँ। लिएर एकचोटि सरसर फेरि गरिदिनुहोस् त। सबभन्दा पहिले तपाईँले हात उठाएको कल्पना, दोस्रोमा बोर्डमा पुगेको, तेस्रोमा चाहिँ झ्यालमा, चौथोमा वालमा, पाँचौँमा प्लान्टमा र छैटौँमा पिक्चर। र लास्ट फेरि एकचोटि कल्पना गर्नुहोस्। कल्पना। ओके, कल्पना आयो होइन? अब आँखा खोल्नुहोस्, सिधा, अब सिधा, अब साँच्चै एक्सपर्ट हुन्छ। अब घुम्दै जानुहोस्, घुम्दै जानुहोस्, अब जस्तै घुम्दै घुम्दै आउनुहोस्, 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 डर लाग्नु पर्दैन, यता हेर्नु हो तपाईँ। अझ अझ जानुहोस्, अझ जानुहोस्, अझ जानुहोस्, अझ जानुहोस्, झन् ब्राभो! तपाईँ अघिभन्दा फ्लेक्सिबल भएको हो कि नाटक गर्नुभएको? यहाँ सबैलाई चाहिँ धोका दिनको लागि हामी सेटिङ गरेर आएको हो है। बुझ्नुभयो भने तपाईँको फ्लेक्सिबिलिटी त्यहाँ थियो, एउटा भिजुअलाइजेसनले तपाईँले त्यहाँ पुर्याइदिनु भयो। तपाईँसँग त्यो पावर छ, अनि तपाईँ जहाँ छ त्यहाँ छ, फेरि माथि उठ्नु। And everybody has this power. तर के भयो त भन्नाले घरमा ठुलो गाडी छ, अरू कोही छैन घरमा, ड्राइभर छैन, अरू कोही पनि छैन, म छु, गाडी छु, तर मलाई चलाउन आउँदैन। अब त्यो गाडी मेरो लागि चाहिँ ट्याक्स तिर्दै काफी, फेरि चलाउन आउँदैन, तर गभर्मेन्टले चाहिँ ट्याक्स त गर्छ, त्यसलाई चलायो भने गर्छ, भने चलायो भने त्यो भएर पनि चलायो भने सबै बेकार जान्छ। कति मान्छेको बिहे बेकार जान्छ, फेरि माथि बिहे त भयो तर प्रेम भएन, अब के हुन्छ? डिभोर्स, राइट? त्यसकारण भएर हुँदैन, माल पाएर पुग्दैन, चाल पाउनुपर्छ। मान्छेको सबभन्दा ठुलो समस्या नै के त भन्नाले सारा कुरा ऊ आफै हो, आफैसँग छ, उसँग शक्ति छ, उसँग ज्ञान छ, बुद्धि छ, उसँग सारा दुनियाँको सम्पत्ति कमाउने बुद्धि छ, तर मान्छेले त्यसलाई प्रयोगमा ल्याउँदैन। ऊ आफ्नो बुद्धि प्रयोगमा ल्याइँदैन, अरूको पछि पछि लागिरहन्छ। बिल गेट्सले एउटा सभामा भने, परमात्माले सौभाग्यवश तपाईँलाई पनि 24 घन्टा दिनुभयो, मलाई पनि 24 घन्टा दिनुभयो। परमात्माले सौभाग्यवश तपाईँलाई पनि 24 घन्टा दिनमा र मलाई पनि 24 घन्टा दिनुभयो। त्यो 24 घन्टाको सदुपयोग गरेर म आज खरबपति भएको छु। तपाईँ त्यो 24 घन्टालाई नचिनेर आज खरानी भइरहनु भएको छ। के भइरहनु भएको छ? खरानी भइरहनु भएको छ। 24 घन्टा त परमात्माले मलाई पनि दिएको, तपाईँलाई पनि दिएको। होला कुनै बेला म पनि तपाईँकै लेभलमा थिएँ कि जन्मैले अरबपति हो, जन्मैले अरबपति हो, हो, हो। उनी अरबपति आफै अरब होइन, खरबपति बने। के प्रयोग गरे उनले? नम्बर 1, 24 आवर्सको युटिलाइजेसन। That's all. तपाईँलाई लाग्छ सर मेरो त टाइमै छैन, मेरो चाहिँ 24 घन्टामा 2 घन्टा मात्रै हुन्छ, त्यस्तो हुन्छ? परमात्माले मलाई 2 घन्टा मात्रै दिनुभयो एक दिनमा, कोही त्यस्तो छ माइका लाल? होइन।
मलाई परमात्माले 24 दियो, 12 मात्रै दियो, कोही माइकाला? अरे यार, परमात्माले कसैले पक्षपात गरेको हो? हो हो? अरे होइन भन्नु न, परमात्माले मुख दिएको छ, खोल्दैन, गरौँ के मैले? मैले गरौँ के? यो मुख के? That's what. मुख दिएको छ, होइन पनि भन्न सक्दैन। किनभने This is what we have been misusing ourselves. This is how we have been misusing ourselves. हामीसँग 24 घन्टा अनि बिल गेट्ससँग जुन खोपडी छ 3 पाउन्डको लगभग, काटेर हेऱ्यो, जोखेर हेऱ्यो भने त्यही हुन्छ, फरक हुन्छ, अलिअलि फरक हुन्छ, खासै फरक। बिल गेट्सको गिदी र हाम्रो गिदी फरकै हुँदैन, हाम्रो र बच्चाकै फरक हुँदैन, धेरै फरक हुँदैन। किनकि सबभन्दा पहिला गर्भमा सबभन्दा बढी डेभलप हुने नै गिदी, राइट र रङ। त्यस कारण गिदी त उसको पनि गिदी, हाम्रो गोबर।
यता मेरो सिट चाहिँ त्यहाँ
बिल गेट्सको जति गिदी, हाम्रो जति गोबर,
फेरि ठोकिन्छ।
हाम्रो पनि त्यही गिदी, उसको पनि त्यही। हाम्रा पनि ती हात हुन् 10 औँला भएका। बिल गेट्सका के 12 12 वटा औँला, उसको 12 होला सायद, किनकि कम्प्युटर चलाउनलाई अलिक धेरै धेरै औँला चाहिन्छ। नो नो नो, औँला उसको पनि उति नै। तर उनले औँला जहाँ चलाए त्यहाँ हामीले चलायौँ। उनले औँलालाई जुन उपयोग गरे हामीले त्यति मात्र फरक। त्यसकारण एउटा कुरा बुझ्नुहोस्, के बुझ्नुहोस् है?
एउटा कुरा बुझ्नुहोस्।
गुड। के बुझ्नु? तपाईँलाई भविष्यको चिन्ता गर्नु पर्दैन। भविष्यको चिन्ता डिप्रेसन हुने मान्छे जो क्युमा बस्छ उसले गर्छ। यदि तपाईँको भविष्यको चिन्ता लामो भयो भने तपाईँ डिप्रेसनको क्युमा हुनुहुन्छ, जिन्दगीको क्युबाट आउट भइसक्यो भन्ने बुझ्नु। तपाईँ जिन्दगीको गेमबाट अलरेडी आउट भइसक्नुभयो, अब डिप्रेसनको क्युमा हुनुहुन्छ। किनकि डिप्रेस हुने मान्छेले मात्रै धेरै चिन्ता गर्छ भविष्य। त्यहाँको मतलब तपाईँले भविष्यको चिन्ता गर्नु पर्दैन त। तपाईँले 24 घन्टालाई समात्नुहोस्। All you have to understand and you have to learn is 24 hours how to live properly. What's that? What's that? 24 hours how to live properly. तपाईँले 24 घन्टा कसरी बाँच्ने भन्ने सिके पुग्छ। That's all. 24 घन्टा यार, 24 वर्ष गुजार्यो, अहिले 24 घन्टा कसरी बाँच्ने थाहा छैन। अब त्यस्तो 24 घन्टा दुईपल्ट गुजार्नेहरूको हालत के होला, अझै थाहा छैन बाँच्ने कसरी। कोही कोही 3पल्ट गुजारिसकेका छन्, 24 24 24 24 त्यहाँ 72, कोही कोही चारै पनि होला। त्यस कारण गाउँतिर तराईतिर खास गरेर उसलाई अङ्क धेरै भन्न आउँदैन, 80 भन्न आउँदैन, 4 20 भन्छ, 100 भन्न आउँदैन, 5 20 भन्छ। त्यो मलाई रमाइलो लाग्छ, किनकि जिन्दगी 20 भन्दा माथि गएकै हुन्न। एउटा 20 गयो, अर्को 20 सुरु हुन्छ। जिन्दगी 20 भन्दा माथि कहिले पनि गएन। उमेर ढल्दै गयो, शरीर बुढा हुँदै गयो र मन कन्फ्युजनमा जक्नु गयो। किन? किनकि जिन्दगीभर हामी भविष्य सोचेर बर्बाद गर्छौँ। नो भन्नुहोस् त, यो नो भन्ने मैले किन बनाएको? गणेशजीको बन्चरो छ नि, गणेशजीको हातमा आशीर्वाद पनि छ, बन्चरो पनि छ। गणेशजीको हातमा आशीर्वाद पनि छ गणेशजीको, अनि बन्चरो पनि छ। बन्चरो आशीर्वाद र बन्चरोको अर्थ फरक फरक छ। बन्चरो किन त भन्नाले जुन कुरा मेरो लागि घातक छ, मेरो शरीरको लागि घातक छ, त्यो कुरालाई बन्चरोले हानेर चकनाचुर पारेन भने मान्छे सफल हुँदैन। त्यसकारण चलाऊ बन्चरो। के चरो?
बन्चरो।
बन्चरो चलाएन भने नक्चरो हुन्छ। नेपालको राष्ट्रिय चरा के? नक्चरो। चलाऊ बन्चरो भनेको के? नो भन्ने ताकत निकाल्नु। के भन्ने? किनभने तपाईँले सानो कुरालाई नो भन्न सकेन भने त्यहाँ ठुलो कुरा कहिल्यै आएर बस्दैन। Right or wrong? Right or wrong? तपाईँले सानो कुरालाई नो भन्न सकेन भने त्यहाँ ठुलो कुरा आएर कहिले बस्दैन। कि जिन्दगी सानो कुराले भरेर समाप्त हुन्छ कि जिन्दगी ठुलो कुराले भरिन्छ। तपाईँसँग दुईवटा चोइस मात्रै हुन्छ ल। कि जिन्दगी साना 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 झमेलामा फस्दै सकिन्छ कि जिन्दगी ठुला ठुला मेला मनाउँदै उत्सव मनाउँदै सकिन्छ। त्यो मेला मनाउन नजानेका मान्छेहरू झमेलामा फसिरहेका हुन्छन्। झमेलामा फस्ने मान्छेहरूले जिन्दगीलाई मेला होइन हेला गर्छन्। मुसा मार्ने औषधि कहाँ किन्न पाइन्छ? याद राख्नुहोस्, यो ट्राई नगर्नुहोस्, किनभने अचेल मुसाको औषधि पनि नक्कली पर्छ। तपाईँ आज मात्रै नखानु। मान्छे सबै चलाक भइसक्यो। तपाईँले सिक्ने 24 घन्टा हो। के हो? मैले गरेँ नि त्यो, मैले कसबाट सिकेँ? मेरो बाउबाट। किनकि मेरो बाउ भट्टीमा छिर्नासाथ रक्सी सुइकाइहाल्छ अनि त्यसपछि मुड चेन्ज हुँदो रहेछ बाउको। यो जोक पनि हो, सत्य पनि हो। तपाईँले यसलाई जोकको रूपमा लिन पनि सक्नुहुन्छ, सत्य पनि। तर जब जब मान्छे खुसी हुन्छ है, जब जब मान्छे दुखी हुन्छ, साह्रै खुसी भए, आखिर मैले प्रेसीलाई कुर्दा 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 आइपुगेँ, अनि अन्तत आएपछि राइट रङ, त्यो बेला चाहिँ सास सानो लिन्छ कि ठुलो? अब तँलाई भोलि गोली हानेर मारिने भयो। दुई ठाउँमा जब तपाईँ पोजिटिभली मुड चेन्ज हुन्छ त्यो बेला पनि सुस्केरा हाल्नुहुन्छ। जब मुड नेगेटिभ डाउनमा जान्छ त्यो बेला पनि सुस्केरा हाल्नुहुन्छ। सुस्केरा भनेको सासको चेन्ज, सासको चेन्जमा नि मुडको चेन्ज। के change? So the breath is game changer of life. So the breath is game changer of life. तर मान्छेले कहिले सिक्दैन। उसले आफ्नो लाइफ एकातिर, आफ्नो लाइफ समाउन सकेको छैन, उसलाई वाइफ चाहिएको हुन्छ। आफूलाई कहिले सम्हाल्ने, वाइफ चाहियो उसलाई। अनि वाइफ पनि भेट्टाउँछ उसले, ऊ पनि त्यस्तै आफूलाई सम्हाल्न नसकेर घोप्टिन आउँछ। दुवै ढल्केका आयो ढल्काउँदै। आज बुझ्यौँ, आज एउटा कुरा त बुझ्यौँ, यो लोक दोहोरी किन चल्दो रहेछ भन्नाले यति मात्रै बुझ्दो रहेछ। ताली गम्भीर कुरा गर्दा अनि आयो ढल्काउँदै त्यसकारण आफूलाई बनाउने चिजमा मान्छे कहिल्यै उत्सुक भएन, रमाउने चिज उसले ज्ञान थाल्यो। अब रमाउनु भनेको कस्तो चिज? एक क्षण रमाइन्छ, त्यसपछि समय पनि खत्तम, पैसा पनि खत्तम। त्यसकारण रमाउने त्यही चिजमा, जुन चिजमा कमाउन मिल्छ त्यही चिजमा रमाउनु पर्छ। जुन चिजमा कमाउन मिल्छ त्यही चिजमा रमाउनु पर्छ, नत्र भने जिन्दगीभर काम गरे पनि गुलामको गुलाम हुन्छ। तपाईँले ठुला ठुला सोहरू हेर्न जानुभयो, लोक दोहोरी हेर्न जानुभयो, फिल्म हेर्न जानुभयो, जिन्दगीभर सानै आमा बाबाले चाहिँ काखमा राखेर बोकेर पनि लग्यो। तपाईँले 20 वर्ष फिल्म हेर्नुभयो, 30 वर्ष फिल्म हेर्नुभयो, 40 वर्ष फिल्म हेर्नुभयो, त्यो फिल्म हेरेर चाहिँ मनोरञ्जन गर्नुभयो। त्यसबाट तपाईँहरू धनी हुँदै गयो कि उनीहरू धनी हुँदै गयो? अरे यार, उनीहरूलाई धनी बनाउनको लागि हामी बाँचिरहेका गुलाम, अरूलाई धनी बनाउनको लागि बाँचिरहेका गुलामहरू हामीहरू। राइट र रङ? कमाउँछ मेहनत गरेर पसिना तरतर चुहाएर अनि बगाउन जान्छ त्यहाँ।
ए यार, यति त आफैले गरेको भए पैसा तिर्नु पर्दैन थियो, घरमा गर्न सक्दैन। अरे बिहानै उठेर अरे यति गरेको भए पैसा तिर्नुपर्छ, स्वास्थ्य पनि बन्छ, आत्मविश्वास बढ्छ। कहाँ अरूलाई चाहिँ नचाहेर आफै त्यसकारण मित्र, समस्या कहाँनिर छ भने माल छ हामीसँग, के छैन? चाल छैन। हामीले हामीसँग भएको कुरा केही पनि युज गरेनौँ, केही पनि युज गरेनौँ, अनि केही पनि इभन बुद्धि युज गरेनौँ, अरूको बुद्धिमा चल्यो। नाच युज गरेनौँ, अरूको नाच हेर्ने। गीत युज गरेनौँ, अरूको सुन्न थाल्यौँ। तर यार पैँचो पैँचोमा बाँच्ने मान्छे जिन्दगीभर ऋणी नभए के हुन्छ? जिन्दगीभर पैँचोमा भए केमा मर्छ? गीत अरूको सुन्नुपर्ने, नाच अरूको हेर्नुपर्ने, बक्सिङ अरूको हेर्नुपर्ने, दौड अरूको हेर्नुपर्ने, सारा कुरा अरूको गर्नुपर्ने। अन्त के मूर्ति होस्, ढुङ्गा होस्, के आफूले केही नगर्नुलाई? है, 95% मान्छे यही हालतमा मर्छ। ऊ आफू केही पनि गर्दैन, ऊ आफू केही पनि गर्दैन, अरूले गरेकोमा पैसा तिर्छ, पसिना तरतर चुहाएर कमाएर ल्याउँछ, अरूलाई फाल्छ। फिल्ममा देखाउँछ नि त्यो, My name is अरे यार, त्यो जवानी तपाईँसँग छैन, त्यो कहानी तपाईँसँग छैन। Do you know why people are so weak? Simply, we are not action oriented. We are not proactive. We are reactive. के रे? Reactive. अरूले मोबाइल बनाउँछ अनि बल्ल गएर हामीले उनीहरूको कुरा गर्छौँ। त्यसो गर्दाखेरि मोबाइल बनाउने मान्छे धनी हुन्छ कि तपाईँ धनी हुन्छ? Because we are reactive. बनाउने मान्छे प्रोएक्टिभ। के रे, के रे? बनाउने मान्छे प्रोएक्टिभ। हामी के त? रियाक्टिभ। रियाक्टिभ मान्छे फोटोकपी हो, उसको कुनै भ्यालु नै हुँदैन। त्यस कारण 95% मान्छे एउटा त कमाउनु सक्दैन, इनकेस कमाए पनि कहिले खुसी हुँदैन, किनकि खुसी भनेको वस्तुमा हुँदैन, खुसी भनेको एक्सन। खुसी भनेको वस्तुमा 10% मात्रै हुन्छ। खै तपाईँको घर साह्रै राम्रो छ, निकाल्नु न, निकाल्नु न, म खान्न। कहिले दिनुभयो? किन्नुभयो? गिफ्ट आयो। गिफ्ट आएको बेलामा खुब खुसी हुनुभयो, पक्नु खुब खुसी हुनुभयो। कति दिन खुसी हुनुभयो? कति दिन भयो गिफ्ट पाउनु? भन्नु न, 2-3 महिना। कति दिन खुसी हुनुभयो? त्यही दिन। मतलब अहिलेसम्म खुसी पार्नलाई 3 महिनामा 90वटा घडी चाहिँदो रहेछ। त्यही दिन एउटा घडी गिफ्ट पाउनुभयो, खुसी त भयो, त्यही दिन मात्रै भयो, त्यसपछि खुसी। That's why मेरो तर्फबाट गिफ्ट, किनकि त्यो मैले पचाउन सक्थेँ, पचाइनँ। ओके, अब बुझ्नुहोस् है, वस्तु त्यो जति पैसा परेको होस्, 1000, 10,000, लाख, त्यससँग मतलब भएन, त्यसले दिने तपाईँलाई खुसी भनेको 10%। कति पर्सेन्ट?
10%.
सो तपाईँले संसारमा खोज्ने सबै वस्तुले तपाईँलाई मात्र 10% खुसी दिन्छ। यो विकासानन्दको बोली होइन, यो रिसर्चले प्रमाणित गर्छ। Can you imagine? सुरु गर। तपाईँले किने आइफोन, स्यामसङ ग्यालेक्सी 7, 8, whatever. कोसँग स्यामसङ 7 छ? हात उठाउनुहोस् त।
उठ्नुहोस् त सर। कहिले किन्नुभयो?
धेरै भइसक्यो, 3 महिना।
3 महिना। कति दिन खुसी भयो?
त्यो किन्ने बेलामा मात्रै।
अहिलेसम्म खुसी पार्नलाई 90वटा चाहियो।
म बोल्नु त के भन न।
अलि लामो टिक्ने भनेको बिहे मात्रै हो। एक महिना खुसी हुन्छ जिन्दगी।
400।
यसलाई हनिमुन।
छोडिदियो अहिले।
चार दिन की फकत चांदनी है, चार दिन की फकत चांदनी है, इसलिए चांदनी का भरोसा नहीं। चार दिन की फकत चांदनी है, चांदनी का भरोसा नहीं है, इसलिए हूं अंधेरों का सैदा। सैदा भनेको प्रेमी। इसलिए हूं अंधेरों का सैदा, क्योंकि रोशनी का भरोसा नहीं। तपाईँलाई लागिरहेको होला, होला रोशनीको कुनै भरोसा छैन, प्रेम भएको 3 महिना भयो छोडेर गइगयो, कसैको नाम रोशनी भइदियो भने। यहाँ रोशनी भनेको प्रकाश। Can you imagine? अब बुझ्नुहोस् है, भौतिक संसार, भौतिक सम्पत्ति भनेको मात्र 10% हो। ए पागल मन, जसले कहिल्यै सुख दिँदैन त्यसको पछाडि जिन्दगी बिताउँछ। 24 घन्टा बाँच्न सिकेको भए हुन्थ्यो, लामो लामो बाँच्न कोसिस गरियो, त्यो व्यर्थ गयो। अब फेरि अर्को चाहिँ भविष्यको सोचेर बाँकी जिन्दगीभरि व्यर्थ पार्ने मान्छे हुन्छ। सोच्नु मात्र 24 घन्टा बाँच्न के गर्नुहुन्छ? किनकि तपाईँले भौतिक चिजबाट आउने आनन्द भनेको ओन्ली 10% जे किने पनि जे गरे पनि that's all. कतिलाई छोराको बाउ को हुनुहुन्छ हात उठाउनुहोस् त एकजना। सर उठ्नुहोस् त, यता यता शालिग्राम सर। कति भयो छोरा?
एउटा 16, अर्को
बुझ्नु, छोरा पाउनु भएको कति भयो?
ए पाएको त कति 16 होइन बढी भइसक्यो।
5 वर्ष।
10 वर्ष
ओके, छोरा पाएर कति दिन खुसी हुनुभयो? एक्साइटेड।
त्योभन्दा अगाडि अझ बढी भएको थिएँ।
त्योभन्दा अगाडि, किनकि त्योभन्दा अगाडि म्यामले सहयोग गरिरहनु भएको थियो। That's it, that's it. शालिग्रामजीले कविता भन्नुभयो, छोरा पाउनु त्यति खुसी भएन, पाउनु अगाडि एक्सपेक्टेसनमा बढी खुसी भयो, राइट? संसारको सबै खुसी ड्राम हो, किनकि एक्सपेक्टेसनमा हाई हुन्छ। जस्तै टुर जाने, थाइल्यान्ड जाने या पोखरा जाने कतै, त्यो जानु अगाडिका दिनमा बढी एक्साइटेड हुन्छ, त्यहाँ पुगेपछि बढी थकान लाग्छ। एकछिन रेस्ट गरौँ, अनि चाहिँ 3-4 दिन घुमेर थकित भएर घरमा आएपछि चाहिँ के भन्छ उसले, east or west, home is the best भन्छ। ए यार, त्यो पहिल्यै थियो नि त्यो होम, त्यो पहिला थिएन त्यो। अनि सारा कुरा भुलिसकेपछि बल्ल थाहा हुन्छ चाहिँ खुसी भनेको चाहिँ घरैमा हुन्छ भन्ने। अनि के बाहिर चाहिँ गोबर हेर्न गएको। सो यो भनेको के त भन्नाले भौतिक संसारले तपाईँलाई दिने खुसी 10% मात्र, म्याक्सिमम्। त्यो पनि एकै दिनमा सक्यो भने त त्यो पनि भएन, 10% पनि भएन, म्याक्सिमम् खुसी दिने 10% एउटा खुसी। 90% खुसी पाउने एउटा तरिका छ। And this is with you, and it is for free. This is with you, यो सुखद समाचार। And this is for free, यो पनि सुखद समाचार। तर दुःखद समाचार के त? And we don't know what is it. दुःखद समाचार, वस्तुबाट पाउने सुख भनेको 10% मात्रै हो, त्यो पाउनु नपाउनु भनेको होइन। तर बुझ्नु, यसले खुसी आउँदैन भन्ने, अर्को घडी नखोज्नु, अर्को फन्डामा पर्नु होइन। या त अब अर्को घडीको आवश्यकता छैन, अब खुसीको आवश्यकता छ। अनि त्यो खुसीको लागि पैसा तिर्नु पर्दैन। सुखद समाचार के गर्नुपर्छ नि त सर? केही पनि गर्नु पर्दैन, आफ्नो ठाउँमा यसरी झमक्क। अनि तपाईँहरू त्यो हाँस्नेहरू बुझेर पनि हाँस्यो होला, नबुझेर पनि हाँस्यो होला। तपाईँले आधी घन्टा यसरी जप गरे पनि खुसी हुन्छ। त्यो दोरी खेल्ने अनुभव, स्किपिङ खेल्ने अनुभव भएकाहरूले हात उठाउनुहोस् त। ओके, धेरै पछि भन्नुहोस् त, स्किपिङ गर्दाखेरि यति गर्दा खुसी हुन्छ कि हुँदैन? आनन्द आउँछ? स्किपिङमा तपाईँ के गर्नुहुन्छ? यही होइन। अरे यार, यति भएर पुग्दो रहेछ खुसीको लागि। तपाईँ घडी खोज्नुहुन्छ, लोग्ने खोज्नुहुन्छ, स्वास्नी खोज्नुहुन्छ, छोरा खोज्नुहुन्छ, छोरी खोज्नुहुन्छ, केही गर्नु पर्दैन। यति अनि यो विज्ञान हो फेरि, किनकि यसो गर्दाखेरि खोपडीको एन्डोर्फिन्स रिलिज हुन्छ। के रिलिज हुन्छ? त्यही चिज हो। जुन दिनमा घडी गिफ्ट पाएँ त्यो बेला मैले उफ्रिनु त उफ्रिनँ, तर चाहिँ निस्किएको त्यही केमिकल। त्यसैले नै मलाई खुसी। सो what is खुसी? खुसी is chemical. अनि त्यो केमिकल कहाँ छ? खोपडीभित्र छ। अनि त्यो खोपडीको केमिकल कसरी निकाल्ने? एक्सन। यसो गर्नुहोस्, घडी हेरेर 10-15 मिनट यसरी गर्नुहोस्। जस्तै सडकमा हिँड्दा पनि फटाफट यसरी चाहिँ हिँड्नुहोस्, 15 मिनट घडी हेरेर 10 मिनट हेरेर फास्ट हिँड्नुहोस्, 100% खुसी हुन्छ। त्यसरी फटाफट हिँडेर आनन्द आएको आफूले हात उठाउनुहोस् त, अनुभव भइसकेकाहरूले धेरै गरिएको छ, धेरै गरिएको छ। फटाफट हिँड्यो भने त्यो किन इमेजिन? अब गीत, आँखा चिम्लेर गीत गाउनुहोस्, त्यसमा आनन्द आउँछ। भजन गाउनुहोस्, त्यसमा आनन्द आउँछ। किन इमेजिन? बेला बेला हामी गीत गाउँछौँ, गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ, म मातिएको बेला, गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ, म मातिएको बेला। गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, विचल मलाई नसोध कहाँ दुख्छ घाउ,
जे छु ठिकै
ठिकै छु विफल। यति गर्दा मजा आएको आफूले हात उठाउनुहोस् त। So my friends, 90% तपाईँको खुसी एक्सनमा हुन्छ। Whether you laugh, whether you cry, whether you jump, whatever you do, that becomes आनन्द। तर दुर्भाग्य, चिच्याउनुहोस् त, सुनिनँ मैले, केही भन्ने जरुरत छ? दुर्भाग्य, हामीले त्यो सुख वस्तुमा खोज्दै हिँड्यौँ अहिलेसम्म। अहिले बजारमा जानुहोस्, जे जे देख्यो हामीलाई चाहिने हुन्छ। गाडी देखे गाडी चाहिने, बाइक देखे बाइक चाहिने, घर देखे घर चाहिने, यो आँखाले जे जे भेटे त्यही चाहिने हुन्छ। राइट हो रङ? राइट? त्यो आउला नआउला आफ्नो ठाउँमा छ, नआउँदा डिप्रेसन हुन्छ, आउँदा एक दिन खुसी हुन्छ।
What is joke you have been living? अरे यार, तपाईँलाई 24 घन्टा बाँच्न आउँदैन, धिक्कार छ त्यो जिन्दगीलाई। जसलाई 24 घन्टा बाँच्न आउँदैन उसलाई डिप्रेसन नभए के हुन्छ? ओहो, यत्रो उमेर गुजार्नुपर्छ। उमेर होइन, 24 घन्टा गुजार्नु। मैले पिएकामा साथीहरू, मैले पिएकामा रिसाएका साथीहरू, गोपी शेरचन गर्जन हुन्छ आकाश। को रे? गोपी शेरचन चिन्नुहुन्छ? गोपी शेरचन अन्धो घुम्ने मेचमाथिको अन्धो मान्छे, घुम्ने मेचमाथि बस्ने अन्धो मान्छे। उनको पञ्चायतकालमा तहल्का मचाएको कविता किताब हेर्ने होला। मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर, पिएर त हेर, पिउनु कति गाह्रो छ। पिएका दुई चारजना मैले पिएकामा रिसाएका साथीहरू, पिएर त हेर, पिउनु कति गाह्रो छ। मरेर शहीद हुनेहरू, बाँचेर त हेर, जिउनु कति गाह्रो छ। जिउनु गाह्रो छैन, जिउन मिस्टेक हो। पौडी खेल्नु गाह्रो हुँदैन, हात गोडा मिस्टेक भयो। हात गोडा ठिक भएको भए पौडी खेल्नु गाह्रो हुन्थ्यो। त्यसकारण यो दिल खोलेर बुझ्नुहोस्, सुख एक्सनमा हुन्छ। केमा हुन्छ?
Action.
And whatever it is, it doesn't matter. Action जे पनि हुन्छ, डान्स एक्सन हो, वाक एक्सन हो, जम्प एक्सन हो, एक्सन नभएको चिज के हो? के छ? Everything is action. Bus you should learn how to enjoy the action. That's all. You should learn enjoy the action. इङ्ग्लिसमा एउटा शब्द प्रयोग हुन्छ त्यसको लागि, savoring. You know the word savoring? के हो स्याभरिङ? स्याभरिङ भनेको स्वाद लिनु। क्या के लिनु? स्वाद लिनु। मैले जे कर्म गर्दैछु त्यसमा स्वाद लिनुपर्छ। मैले जे कर्म गर्दैछु त्यसमा डाक्टर विकास आनन्दले त्यही स्वाद दिनु। मैले नाटक गर्छु किन गरेँ? स्वाद। त्यसकारण मैले भनेका कुरा सबै भुले पनि हुन्छ मित्रहरू, तर मैले जसरी बाँच्छु त्यसलाई भुल्न पाइँदैन, किनकि बाँच्ने क्षण क्षणमा रमाइलो हो, चाहे पैसा आओस् या नआओस्। फ्री क्लास हो यो। तपाईँहरूले सिक्नु भएको क्लासलाई, तर म यसरी चिच्याइरहेछु, मानव चाहिँ धेरै पैसा आज उपयोग हुन्छ। Right or wrong? मैले कन्जुसी गरेँ। This is the way of life. पैसो आओस् या नआओस्, तर मलाई मजा आओस्। सिक्को पैसा लिएको फ्री क्लास सक्यो तपाईँ, you are बेवकुफ नम्बर 1। तपाईँमाथि फिल्म बनिसक्दैछ। त्यस कारण जुन चिजमा रमाउनु सक्दैन त्यो चिज गर्नु हुँदैन। यदि तपाईँ रमाउनु सक्नुहुन्न भने गर्नै हुँदैन। र मैले यसलाई छुँदाखेरि मैले रमाउनु पर्छ। आहा, thank you. नत्र मैले किन छुनु? ग्लासलाई छुँदा पनि यसरी छुनु ग्लासलाई, मानो आफ्नो प्रेसीलाई छुएको छ। अनि प्रेसीले भन्दा बेसी मजा यसले पनि दिन्छ, किनकि प्रेसीले पनि मजा दिने होइन, मेरो एक्सनले दिने हो, ग्लासले पनि गर्ने त्यही हो। आहा, प्रेसीसँग भेट्दा पनि भन्ने त्यति नै। Right or wrong? प्रेसीसँग भेट्दाखेरि पनि हाँस्ने यति नै हो, अरू के, अरू एक्स्ट्रा के हाँस्नु छ? अरे यार, तपाईँले 10वटा घर बनाउँदाखेरि पनि हाँस्ने त यति नै हो, खुसी हुने त यति नै हो। जुन कुरा तपाईँलाई 10% खुसी दिने वस्तु, यसै पनि घाँस बाँस कपास वास जस्ता कुराहरू पुरा भएपछि काफी हुन्छ। यसलाई सेभरिङ भन्छ। पानीको एड गर्ने, पानीको प्रशंसा गर्ने।
किनकि प्रेसीलाई भेट्नुमा जुन आनन्द हुन्छ त्यो प्रेसले दिने आनन्द हो। नत्र भने झगडा भएको दिनमा के उसले गोजीमा राखेर आउँछ आनन्द? त्यो बेला पनि त थियो नि, तर लिन सक्नुहुन्न, किनकि त्यो बेला तपाईँले स्याभरिङ गर्न सक्नुहुन्न। के गर्न सक्नुहुन्न? स्याभरिङ गर्न सक्नुहुन्न। स्याभरिङ गर्न सक्यो भने जे कुरामा पनि आनन्द आउँछ। त्यसकारण तपाईँले गरेका सबै कुराकानी प्रार्थना जस्तो महत्त्वपूर्ण होस्, तपाईँले गरेका सबै काम पूजा जस्तै महत्त्वपूर्ण होस्। अनि हेर्नुहोस् जिन्दगी, अनि हेर्नुहोस् जिन्दगी आनन्द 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 आनन्दम, आनन्द आनन्द आनन्दम, आनन्द आनन्द आनन्दम, आनन्द आनन्द आनन्दम। नारद की वीणा में आनंदम, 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 मीरा की पायल में आनंदम, मीरा की पायल में आनंदम, हरि आनंद आनंद आनंदम, आनंद आनंद आनंदम। अब अर्को आनन्द फेरि सुन्नुहोस्। ओम आनन्दम, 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 90% सुख केमा हुन्छ अरे?
एक्सन।
तपाईँलाई मन्दिरको आवश्यकता छैन, मस्जिदको छैन, गिर्जाघरको आवश्यकता छैन। तपाईँलाई यो मन्दिर रूपी शरीरलाई चलाउन आवश्यकता। प्यार है मन्दिर, प्यार है मन्दिर, प्यार है मस्जिद, प्यार है काबा काशी।
त काशीमा हिन्दू जान्छन्, काबामा को जान्छ? मुसलमान। प्यार है मन्दिर, प्यार है मस्जिद, प्यार है काबा काशी। अब सुन्नुहोस् है, प्यार है मन्दिर, प्यार है मस्जिद, प्यार है मन्दिर, प्यार है मस्जिद, प्यार है काबा काशी, प्यार बिना जग अंधियारा, प्यार है पूर्णमासी। प्यार बिना जग अंधियारा, प्यार है पूर्णमासी। पूर्णमासी भनेको पूर्णिमा, चन्द्रमा भएर पूर्णिमा। अब भन्नुहोस् त, प्यार है मन्दिर, प्यार है मस्जिद, प्यार है काबा काशी, प्यार बिना जग अंधियारा, प्यार है पूर्णमासी। यदि प्यार भयो भने हरेक दिन पूर्णिमा, प्यार भएन भने हरेक दिन ढलमा। अब यो प्यार के हो त? अब यो this is very important. यो प्यार के हो त भन्नाले यो प्यार आफूप्रतिको प्यार। यो प्यार कोही केटा र केटीप्रतिको प्यारको कुरा होइन। त्यो प्यार त एकैछिनमा वारमा चेन्ज हुन्छ, त्यस कारण त्यो प्यार होइन। याद राख्नु, त्यसलाई इन्फ्याचुएसन भनिन्छ इङ्ग्लिसमा। तपाईँसँग केमिकल छ, सेक्सुअल हर्मोन छ, त्यसले त्यसलाई प्यारको रूपमा भ्रम पैदा गरिदिन्छ। राइट र रङ? त्यस कारण that is not प्यार। प्यार भनेको सुरु हुन्छ आफूबाट। I love myself the way I am. म जस्तो छु ठिक छु, म जस्तो छु, म जे छु ठिकै छु, विफल नबनाऊ। म जे छु ठिकै छु, विफल नबनाऊ। मलाई नसोध म जे छु ठिकै छु, ठिकै त थिएँ, तिमीले I love you भन्यो, सबै बर्बाद भयो। न त म धेरै उठिसकेको मान्छे, तिम्रो प्रेमको अङ्कुशले पानीभित्रको माछालाई बल्छीले निकाले जस्तै मलाई सफलताबाट बाहिर निकाल्यो। आज म कसैको प्यानको फ्राई माछा भएर खान खुवाउन बाध्य भएँ। That's not love. That's infatuation. What's that? The Prem. So the love starts with yourself. अनि जब तपाईँले आफूलाई लभ गर्नुहुन्छ, त्यसपछि मात्रै अरूलाई गरेको लभ अनकन्डिसनल हुन्छ। अनि तपाईँले कसैले निकाल्नै सक्दैन बाहिर। किन थाहा छ? I'm happy with myself. म तिमीलाई प्यार गर्नमा आनन्द छ, तिमीले मलाई प्यार गर नगर त्यो तेरो बिजनेस हो, राइट? मलाई तिमीलाई सेवा गर्नमा आनन्द छ, तिमीले मलाई धन्यवाद भन नभन त्यो तेरो बिजनेस हो, बधाई छ तेरो। म खुसी छु मेरो ठाउँमा, त खुसी होस् तेरो ठाउँमा। Can you say like that? This is unconditional love. त्यो अनकन्डिसनल लभ कहाँबाट सुरु हुन्छ भन्नाले when you love yourself. Sir, त्यो आफूलाई लभ गर्ने भनेको अलिकति चिनेन मैले, बुझेन। के हो आफूलाई लभ गर्ने भनेको? सिम्पल। आफूलाई लभ गर्ने भनेको भेरी सिम्पल्ली तपाईँले यो कुरा बुझ्नुहोस् पहिला, मेरो खुसी मेरो आनन्द एक्सनमा छ, वस्तुमा छैन। त्यो बुझ्न साथमै तपाईँले आफूलाई खुसी पार्नको लागि के गर्नुहुन्छ भन्नुहोस् त? एक्सन ओरिएन्टेड। हिँड्नुहोस्, कुद्नुहोस्, जे गर्नुहोस् एक्सनमा आनन्द छ भनेर बुझेर गर्नुहोस्। त्यसपछि यति आनन्द आउँछ र आनन्दको अर्को नाम प्रेम पनि हुन्छ, त्यो अनकन्डिसनल लभ हुन्छ। किनकि खुसी भएको मान्छेले पैसा चाहिँ दिँदै जाँदा उसले ला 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 बाँड्दै जान्छ नि, कतिले फर्काउन खोज्दैन। तर दुखी भएको मान्छेले दिने हो कि होइन भनेर सोध्छ। राइट र रङ? खुसी बेलामा दिएको पैसा मैले फर्काएर पनि लिँदैन। त्यसकारण मान्छे खुसी होस् अनि उसको खल्तीको पैसा अरूको लागि काम आओस्। दुखी मान्छेको खल्तीको पैसा काम आउँदैन, त्यसकारण पकेट मारहरूले उसलाई थाहा नै नदिइकन झिकेको हुन्छ। त्यसकारण मलाई दुनियाँमा सबैभन्दा राम्रा मान्छेहरूमध्ये मैले मान्ने मान्छेहरू चाहिँ पकेट मारहरू हो, किनकि पकेट मारले यति जेन्टल्ली पैसा झिकिदिन्छ कि तपाईँलाई थाहा पनि हुँदैन कुन बेला कसरी झिक्यो। एकजना महिलाले त्यही सिकायत गर्दै थिए पुलिस थानामा गएर, मेरो चाहिँ 10,000 रुपियाँ बसमा गुम्यो। कहाँ थियो नि तपाईँको पैसा? मैले यहाँ राखेको थिएँ। त्यहाँ राखेको पैसा चाहिँ पकेट मारेको थाहा भएन। ल मैले पकेटै मार्नु लागेको भनेर त चालै पार्नु, मान्छे भ्रममा पर्छ क्या। कस्तो दिल खोलेर हाँस्छन् हाम्रो देशमा यस्तो कुरा। महिलाहरू अनि एउटा रमाइलो कुरा, शास्त्रमा 64वटा कलाको चाहिँ व्याख्या छ। कतिवटा कला? तर दुर्भाग्य मान्छेसँग एउटा पनि भएन, मान्छेसँग एउटा पनि भएन, आम मान्छेसँग। ऊ मजदुर भएर बाँच्ने भएको छ, पढे लेखेका मजदुर भएर जिन्दगी कलै छ कि कला भएको भए पढे लेखेका मजदुर बन्दैन क्या? किन हामी पढे लेखेका मजदुर जस्तो चाहिँ क्षणहीन जिन्दगी, अरूको आदेशमा यो गर त्यो गर त्यो गर, त्यहीमा त्योभन्दा बेसी गर्ने भयो। कलाकार भनेको त क्रिएटिभ हुन्छ, हामी त क्रिएटिभै हुनु पाउँदैन, पाइन्छ? मालिकले जे अडाए, नेपाल सरकारमा काम गरे पनि त्यही हो, प्राइभेट सेक्टरमा पनि त्यही हो। आफूले चाहिँ केही गर्नै पाउँदैन। किन? किनकि हामी कलाकार। 64वटा कला छन् दुनियाँमा, 6000वटा काम छन्, 64वटा कला छन्, 6000 जातका काम। त्यसमध्ये मैले काम त्यो रोज्नुपर्छ जुन काम गर्दा म खुसी हुन सक्छु। पैसा आउने काम गर्नु हुँदैन। पैसा आउने काम आत्महत्या हो, पैसा आउने काम आत्महत्या हो। किनकि त्यो पैसा आउने काम तर त्यसले मलाई दुःख दियो भने त्यो आत्महत्या हुन्छ, राइट र रङ? तर आनन्द आउने काम रोज्नुहोस्, त्यसले पैसा पनि आइरहन्छ, आनन्द पनि आइरहन्छ, अर्को चिज एउटा पनि आउँछ। के थाहा छ त्यो? के थाहा छ त्यो? के थाहा छ त्यो? त्यो हो ज्ञान, राइट? के आउँछ अरे? अनि तपाईँले त्यो काम गरेर कति पैसा कमाउनु भयो त्यो ठुलो कुरा होइन। तपाईँले 10 वर्ष काम गरेपछि कमाएको ज्ञानले तपाईँ आफू मालिक भएर फेरि अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण काम त्यो गर्नुपर्छ जुन काममा मलाई आनन्द आउँछ। पैसा बरु साउजीको छोरीलाई खर्च गर्ने, मलाई चाहिँदैन पैसा, किनकि त्यो पैसा के काम गर्ने? उसले दिने कति दिन्छ मलाई 10,000 20,000, उनीलाई खर्च गरिदियो सर गिफ्ट तपाईँको परिवारलाई। यो अलिक अतिशयोक्ति भनेको होला, तर भनेको मतलब त्यो पैसाको काम छैन भनेको। के अरे साउले दिने पैसाको चाहिँ कुनै काम हुँदैन, तर साउसँग बसेर प्रेमपूर्वक 10 वर्ष 15 वर्षमा कमाएको अनुभवले तपाईँलाई भोलि साउ बनाउँछ। धीरुभाइ अम्बानी त्यसरी नै जन्मेका मान्छे। त्यस कारण त भनेको प्यार इंसान को इंसान बना देता है, मृत्यु के नाम को निर्वाण बना देता है। प्यार से प्यार करो, साधना साधो, पूजो, प्यार पत्थर को भगवान बना देता है। अंतिम चरण के अरे?
पत्थरको भगवान।
प्यार पत्थर को भगवान बना देता है। जुन दिनमा तपाईँले प्यारपूर्वक काम गर्न सक्नुहुन्छ, गरेको काममाथि प्यार गर्न सक्नुहुन्छ, त्यो कामले पैसो होइन, त्यो काम भगवान हुन्छ। किन? किनकि जिन्दगीभरको लागि ज्ञान भनेको कमाउने भगवान भएन त्यो। Can you imagine it? त्यसकारण चाहिँ सिक्ने चाहिँ पैसो खोज्ने होइन, काममा नाच्न खोज्नु। के खोज्नु? काममा नाच्न खोज्नु। नाच्न मिल्दैन भने मनमनी त मिल्छ नि, कसले रोक्छ? कुनै कुनै काममा नाच्न मिल्दैन। तपाईँले दुई तिनवटा चाहिँ भिडियोजहरू चाहिँ इन्डियामा एक्सपेरिमेन्ट भएको भिडियोजहरू देख्नु भएको होला। एउटा ट्राफिक वर्ल्ड फेमस भएको छ ट्राफिक, उसले के गर्छ त भन्नाले नाची नाची देख्नु भएको छ यो भिडियो कसैले? छ? हात उठाउनुहोस्। त्यो त भाइरल नेटमा। के कारणले भाइरल भयो त्यो? आफ्नो काममा रमाइलो। के कारणले भाइरल भयो त्यो? के कारणले भाइरल भयो त्यो? अरे मुख भएर भगवान्ले दिएको छ, खोल न यार। के कारणले? आफ्नो काममा रमाइलो। अनि तपाईँलाई अर्को खुसीको समाचार भनिदिउँ, यो केस आजको मात्र होइन, धेरैपल्ट भएको छ। अहिले त नेट भएकोले ठ्याक्कै थाहा भयो, तर पहिला पनि त्यसरी बस्थ्यो कोही कोही मान्छे। त्यसरी ट्राफिकमा नाच्दै गरेका कतिपय मान्छेहरू अहिले फिल्मको टप मोस्ट कलाकार हो। त्यसमध्ये रजनीकान्त is the one of them. रजनीकान्तलाई चाहिँ भगवान्भन्दा माथि मान्छ मान्छे। कुनै बेला बसको कन्डक्टर भयो। Can you imagine it? एउटा बसको कन्डक्टर भारतको भगवान बनिदिन्छ, फिल्मको भगवान बनिदिन्छ। किन थाहा छ तपाईँलाई? उनले कन्डक्टरी गरिरहँदाखेरि उनले जसलाई चाहिँ प्यासेन्जरलाई बसाए उनीहरूलाई यति हँसाउँथे, यति खुसी पार्थे, यति प्रेमपूर्वक व्यवहार गर्थे, त्यो उसको त्यो कन्डक्टिङ जुन काम छ त्यो काममा कला झल्काइरहेको छ। एक दिन चाहिँ एउटा फिल्मको डाइरेक्टर त्यसैमा हिँडिरहेको थियो, यसरी हेरे, हो हो, यो त हाम्रो कलाकारभन्दा चर्को छ, यति अद्भुत मान्छे, यति मिठो बोल्छ, यति सरल सौहार्दता छ। यो पनि याद राख्नुहोस्, रजनीकान्त फिल्म जगतको सबभन्दा राम्रो अरूलाई सहयोग गर्ने, दान दिने मान्छे हो। थाहा छ यो है? थाहा छैन भने अहिले थाहा पाउनुहोस्। सबभन्दा बढी उदार मान्छे, सबभन्दा कन्जुस अमिताभ बच्चन। कसैलाई दान दिएको थाहा छ तपाईँलाई? थाहा छ? I don't know, यति मेरो अज्ञानता पनि हुनसक्छ, तर मैले चाहिँ अमिताभ बच्चनले कुनै फन्डमा दान दिएको भनेको एउटै सुनेको छु। छ? बरु सलमान खानले लेखिदिएको आउँछ? आउँछ? रजनीकान्त अर्को पात्र, यस्ता केही पात्रहरू पनि छन्। Can you imagine? अनि के भन्यो त भन्नाले उनले त्यो कन्डक्टिङ गर्दाखेरि बसमा यति पुरा फोर्स लगाएर उसलाई जे गर्नुमा आनन्द छ, उसको काममा आनन्दपूर्वक चाहिँ काम गर्दै जाँदाखेरि अब बसमा त को को चढ्छ, को को चढ्छ, एकजना डाइरेक्टरको गाडी बिग्रिएको रहेछ, बस रोक्यो, यसरी हेऱ्यो, यो केटा त को कान्त, को कान्त, अहिले पो रजनीकान्त, त्यो बेला त के कान्त, के कान्त, यसरी हेऱ्यो, ओहो यसमा त गजबको चाहिँ उदारता छ, गजबको मिठास छ है, गजबको प्रस्तुति छ, कति खुसी छ। अनि भाइ यो मेरो कार्ड हो, तेरो स्टुडियो। एक दुईवटा चाहिँ अडिसन गरिसकेपछि त रजनीकान्त चाहिँ मलाई लाग्छ किन र तपाईँहरू सबैमा त्यो खुबी छ। तर पागल यहाँ भयो कि अरू नाचेको हेरेर आफू चुपचाप बस्थ्यो, पागल यहाँ भयो अरू कुदेको हेरेर आफू चुपचाप बस्थ्यो, पागल यहाँ भयो अरू फुटबल हानेको देखेर आफू चुपचाप बस्थ्यो, पागल यहाँ भयो अरूले क्रिकेट हानेको हेरेर आफू चुपचाप बस्थ्यो। You are killing yourself युवाहरू। हे युवाहरू हो, you all are killing yourself. At least your time and life is time. त्यसकारण चाहिँ मर्ने बेलामा काल आयो भने, टाइम आयो भने, किनकि चाहिने टाइम जम्मै गरिसक्यो, अब तेरो जाने बाँकी छ। Right or wrong? This is the problem with you, especially with youth. त्यसकारण कर्ममा रमाउनुहोस्, पैसा नखोज्नुहोस्। जसले पैसा खोज्छ उसको गोजीमा कहिल्यै ठुलो पैसा आउँदैन, अनि जसले काममा रमाउनु खोज्छ कुनै दिन पैसोले उसलाई खोजेर आउँछ। जसरी अहिले रजनीकान्तलाई पैसोले खोज्छ, अमिताभलाई पैसोले खोज्छ, सबै फेमस मान्छे सबैलाई पैसोले खोज्छ। Right or wrong? Famous मान्छे सबैले पैसोले खोज्छ। अहिले नेपालीहरू संसारको सबै देशमा छन्, अनि यहाँका चाहिँ कलाकार भनाउँदाहरू थुप्रै छन् नि, उनीहरूले केही 8 क्लासमा फेल भएका हुन्छन्, पास भएका हुन्छन्, केही खुबी हुँदैनन्, तर एउटा काम के गरेका हुन्छ, अरूलाई खुसी पार्न चाहिँ हँसाइरहेका हुन्छन्। उनीहरू आज कलाकार बनेका छन्, आज संसार घुमिरहेका छन्। उनीहरू यहाँ डिप्लोमा, डिग्री र पिएचडी गरेकाहरू काम नपाएर थन्किएर बसेका छन्। राइट? अब त्यो 8 क्लास फेल भएको मान्छे हेर्नको लागि मान्छे चाहिँ एमए पिएचडी गरेका मान्छेले या तपाईँको एजुकेसनको धज्जी उडाइदिन्छ, धज्जी धज्जी। यति नै गर्नु छ भने किन पास गर्नु पर्यो? सो 10% वस्तुमा आनन्द छ, त्यसकारण वस्तुको पछाडि लाग्नु छोडिदिनु, वस्तुको पछाडि लाग्नु छोडिदिनु, वस्तुको पछाडि लाग्नु छोडिदिनु। भन्नाको मतलब धेरै वस्तुको पछाडि लाग्नु छोडिदिनु, अलिअलि गर्नु, बेसिक निड्स तर धेरै पर्दैन। आनन्द खोज्नुहोस् कर्ममा, किनकि तपाईँभित्र पनि रजनीकान्त छन्।
अमिताभ छन्, कार्ल मार्क्स छन्, बुद्ध छन्, कृष्ण छन्, महावीर छन्, विकासानन्द छन्, को को छन्?
उनीहरूको इम्युन सिस्टम झनै पावरफुल हुन्छ, यसको कारण?
ओके, सामान्य मान्छे र ब्रुसली फरक छ। पहिलो कुरा ब्रुसली सामान्य होइन, कुनै बेला थियो। पहिलो मोहम्मद अली सामान्य होइन, कुनै बेला थियो, अब सामान्य होइन, त्यो ब्रह्माण्डमा परिरहेको छ। अनि एउटा कुरा के बुझौँ भने सामान्य मान्छे र ब्रुसली के फरक हुन्छ भने माउरीको चाकामा रानी माउरी कहिल्यै पारिँदैन, बनाउनुपर्छ। राइट र माउरीको चाकुमा रानी माउरी जन्मिँदैन, रानी त एउटा हुन्छ नि, त्यो जन्मिँदैन। त्यो सबै माउरीको माझबाट एउटा चुनेर त्यसलाई विशेष खाना खुवाउँछ, त्यसलाई रोयल जेली भन्छ। त्यो रोयल जेली खुवाउँदा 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 अनि चाहिँ माउरीको साइज बढ्छ, त्यो रानी बन्छ है। त्यस्तै समाजमा मान्छे त जन्मिँदा त सामान्य भएर जन्मिन्छ, किनकि सबै जन्मिँदा च्याँ रोएकै हुन्छ, आमाको काखमा चाहिँ फुटेकै हुन्छ सबै। तर पछि फरक हुँदै जान्छ, किनकि जसरी रानी माउरीले खाने कुरा सामान्य माउरीले खाने खानेकुरा खाँदैन, त्यसकारण रानी माउरीको क्वालिटी फरक हुन्छ। त्यस्तै ब्रुसलीको कुरा गर्नुभयो या मोहम्मद अलीको कुरा गर्नुभयो, उनीहरूले खाने डाइट is completely different. तपाईँलाई त्यो थाहा छैन। सामान्य मान्छेले जस्तो त खाँदै खाँदैन, खायो भने चाहिँ सानो छिटै मर्छ, इम्युन सिस्टम खत्तम भएर जान्छ। किनकि उनीहरूले आफूलाई ट्रेन गर्दाखेरि दुई कुराको ख्याल गरेको हुन्छ। एउटा चाहिँ उनीहरूको स्पेसिफिक डाइट, कति एक्सर्साइज गर्नुमा कति क्यालोरी खर्च हुन्छ, त्यो क्यालोरीलाई मापदण्ड चाहिँ को आधारमा रिसर्चको बेसमा डाइट खाँदो रहेछ। त्यसकारण चाहिँ उनीहरूको डाइट हाम्रो जस्तो होइन र हामीले जस्तो सामान्य डाइट खाने हो भने उनीहरूले 8 घन्टा गर्यो भने मरिहाल्छ। यो कुरा इम्युन सिस्टम डाउन हुन्छ। अब सामान्य मान्छेहरूलाई हेल्थी बन्नको लागि चाहिने एक्सर्साइज भनेको 20 मिनटदेखि लिएर अझ आधी घन्टादेखि लिएर 1.5 घन्टा हो। त्यो पनि 40 वर्ष नागिसकेकाहरूलाई चाहिँ आधी घन्टाले पनि काम चल्छ। 40 वर्ष मुनि छ भने 1.5 घन्टा एक्सर्साइज गर्नुपर्छ। ती कुराले तपाईँलाई बलियो बनाउँछ, हेल्थी बनाउँछ, राइट? त्यहाँभन्दा बढी गयो भने हाम्रो डाइट फेल गर्छ। जस्तै तपाईँलाई थाहा छ, प्लेन र गाडी एउटै कुरा हो, इन्जिनहरू त्यसमा पनि इन्जिन हुन्छ, गाडीमा पनि इन्जिन हुन्छ। प्लेन र गाडीमा खास फरक हुँदैन, तर उड्ने बेलामा फरक हुन्छ। उड्ने बेलामा गाडीमा पनि पेट्रोल हालिन्छ, प्लेनमा पनि। तर तपाईँलाई एउटा कुरा थाहा हुनुपर्ने हुन्छ, प्लेनमा हाल्ने पेट्रोल चाहिँ गाडीमा हाल्ने पेट्रोल उही होइन, जति पेट्रोल हो, थाहा छ कि? त्यसलाई अक्टेन फ्युल भन्छ। के भन्छ अरे? Octane fuel. It is not common petrol, पेट्रोलै हो त्यो, it is octane fuel. In case तपाईँले गाडीमा हाल्ने चाहिँ पेट्रोल चाहिँ ट्याक्कै प्लेनमा हालिदियो भने प्लेन क्र्यास हुन्छ। त्यस कारण diet is the role key number एक। नम्बर दुई, उनीहरूले एकै दिनमा चाहिँ 4 घन्टा 5 घन्टा एक्सर्साइज गरेको हुँदैन, बिस्तारै क्रमशः गरेर आज चाहिँ 1.5 घन्टै गऱ्यो होला, अनि भोलि चाहिँ 1.5 घन्टा 1 मिनट गरेँ, फेरि 1 मिनट थपेँ, यसरी त्यसलाई +1 सिस्टम भनिन्छ। एक एक मिनट थप्दा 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 त्यो पावर चाहिँ बढ्दै जाने हो। तपाईँलाई चित्रण गर्नुको लागि स्यान्डोज भन्ने एकजना पहलवान थिए ग्रिसमा पहिला, अनि उनी यति ठुलो पहलवान कि यत्रा ठुला ठुला 10 जनाले ढाल्न नसक्ने साँडेलाई त्यसभित्र यसरी छिरेर जुरुको उठ्यो भने साँडे ढल्यो। अनि सोधे त्यो बेला मान्छेलाई, ओहो साँडेलाई कसरी ढालेको भने सिम्पल छ। कसरी सिम्पल? कसरी भने मैले पहिला बाछो किनेर ल्याएँ, सानो बाछो, हरेक दिन चाहिँ म उचाल्थेँ कि बाछो। अब बाछो पनि बढ्दै गयो, वेट पावर पनि मेरो बढ्दै गयो, एक दिन साँडेलाई पछाड्न सकेन। यी जम्मै चाहिँ ले डेभलप गर्ने तरिका एउटा डाइट, अर्को क्रमशः एक्सर्साइज। ओके, अनि यता अर्को क्वेसन के आएको थियो, मैले अस्ति नै छुटेको। एकजना भाइले चाहिँ जन्डिसको कुरा चाहिँ गर्नुभएको थियो। म हेल्थको कुरा धेरै गर्दिनँ। एउटा कहिले निको नहुने जन्डिस छ, त्यसलाई गिलबर्ट सिन्ड्रोम भन्छ। के भन्यो डक्टरले? त्यो निको हुँदैन, बधाई छ। होइन, अब खुसी हुनुपर्छ, निकै नहुने कुरामा दुखी किन हुने? सिम्पल कुरा, जुन कुरा कहिल्यै निको हुँदैन किन दुखी हुने? उपचार पनि हुँदैन, निको पनि हुँदैन, बधाई छ। त्यही फरक छ तपाईँहरू र ममा। के फरक छ तपाईँहरू र ममा?
त्यही फरक छ। त्यो सेतो भर्टिक लगाएको मान्छे। ओके, सरी, हेर्नुहोस् है, त्यही फरक छ। किनकि जुन कुरा निकै हुँदैन, अब त्यसलाई निको पार्न खोज्यो भने तपाईँको डिप्रेसन सुरु हुन्छ, अब साइकोलोजिकल प्रब्लम आउँछ। हुँदैन भनेपछि किन कचकच गरिरहनु भयो? एक्सेप्ट it. First thing you accept, मसँग गिलबर्ट सिन्ड्रोम छ, त्यो निको हुँदैन, पेन is gone. तर तपाईँले होइन निको जसरी पनि पार्नुपर्छ भन्यो भने डिप्रेसन सुरु हुन्छ। त्यसकारण बाँच्ने सबभन्दा ठुलो तरिका के त, जुन चिज मैले चेन्ज गर्न सकिन्छ त्यसको लागि कुद्ने नै हो, मेहनत गर्ने नै हो। तर जुन चिज चेन्ज हुँदैन त्यसको लागि एउटा एउटा विचार पनि सोच्ने हो। त्यो हो बाँच्ने तरिका। के अरे बुझ्नुभयो यो कुरा? जुन कुरा चेन्जै हुँदैन त्यसमा चिन्ता गऱ्यो भने सिद्धियो, त्यसलाई reactive personality, you can do nothing. हुँदै हुँदैन। त्यस्तो रोग त सबैसँग छ नि, सबैसँग तपाईँको भन्दा खतरनाक रोग छ सबैसँग, मर्नैवाला रोग छ भनिदियो नि त्यो रोग death. Death is the biggest disease we all, right or wrong? कोही पनि यो रोगबाट अछुता छैन, छ?
छैन।
बधाई छ, तपाईँसँग त मात्र गिलबर्ट सिन्ड्रोम छ। हामी सबैसँग चाहिँ डेथको रोग लिएर जन्मेको, एक दिन हामी मर्छौँ। शङ्का छ यसमा? We all will die one day. अब त्यसो भनेर म के अहिले रोएर बस्ने, पीडित हुने, अनि मैले मान्छे खोज्ने सायद फेरि नमर्ने तरिका छ एउटा। No. Accept the death, then life will be beautiful. Accept the death, then life will be beautiful. तपाईँको लाइफ ब्युटिफुल किन भएन त भन्दा तपाईँले डेथलाई रिजेक्ट गर्नुहोस्। यसको उदाहरण सुन्नुहोस्। हिन्दू शास्त्रमा सबभन्दा ठुलो देवताको नाम महादेव, सबभन्दा नामै महेश्वर, महाईश्वर, महादेव, देवौँका देव महादेव। अब सिम्बल सुन्नुहोस्, महादेवको गर्दनमा सर्प जहिले पनि गरेर बस्छ, सबै देख्ने राइट। अनि महादेवले ए मेरो गर्दनमा सर्प छ, लभ गर्नु हुँदैन भनेर बस्नुभयो, बिहे गर्नु है। ए मेरो गर्दनमा सर्प छ, त्यस कारण चाहिँ महादेवले सबै गर्नुभयो, जो जो मान्छेले गर्छन् सबै महादेवले गरेका छन्। गणेशजी पनि जन्माउनु भयो है, कुमार पनि जन्माउनु भयो, मान्छेले गर्ने सबै काम गर्नुभयो, राइट। अनि हेल्थी ह्याप्पी लाइफ चाहिँ बाँच्नु भएको छ। अहिलेसम्म बिहे भएको 5000 वर्ष भयो, डिभोर्स पनि भएको छैन, शानदारको जिन्दगी छ, राइट। अब बुझ्नुहोस्, What's that? मृत्युको सिम्बल। हे मान्छे, जहिले पनि बुझ, तिम्रो गर्दनमा पनि अदृश्य मृत्यु झुन्डिरहेको छ। तिमीलाई के थाहा छ? एकछिनमा भुइँचालो जाला 10,000 श्वास भएको त्यही छ। बाहिर जान्छ, प्लेन क्र्यास हुन्छ, गाडी एक्सिडेन्ट भइरहेको हुन्छ, अस्पतालमा जानुहोस्, दिनदिनै हजारौँ मान्छे मरिरहेको हुन्छ। एउटा सुखद समाचार सुन्नुहोस्, हरेक दिन धरतीमा 10 लाख मान्छे मर्छ। बधाई छ, तपाईँ अझै बाँचिरहनुहुन्छ, त्यसमा खुसी हुनुहोस्। हरेक दिन 10 लाख, अनि हामी क्युमा छौँ। We all are on queue, right or wrong? त्यसकारण हाम्रो गर्दनमा पनि सर्प छ। And just accept this reality. हामी कुनै पनि बेला मर्न सक्छौँ। गोली मार्नु, अब मृत्युको गोली मार्नु, इग्नोर गर्ने। अब के गर्ने त भन्नाले जे गर्न आउँछ त्यो, जसमा म खुसी हुन्छु त्यो गर्ने, रोग बिर्सिन्छ। के अरे मैले होल लाइफ, अहिलेसम्मको होल लाइफमा, होल लाइफ भनेको अहिलेसम्मको होल लाइफमा 57मा रनिङ छु। हरेक कुरालाई एक्सपेरिमेन्टमा लगेँ फिलोसफीलाई, किनकि फिलोसफी भनेको सुनाउने चिज मात्रै होइन, बाँच्ने चिज। सुनाउनु त बिजनेस पनि हुन्छ, बाँच्ने चिज। एकचोटि मलाई के भएको थियो भने पिँडौला दुख्यो, एकदम दिनभरि घुम्यो, पिँडौला दुख्यो। नर्मल्ली पिँडौला दुख्दाखेरि मलाई थाहा छैन के के गरेर निको हुन्छ भनेर, म आफै त्यसको विज्ञ पनि भएन। तातो पानीमा डुबाइदियो, मसाज गरिदियो, जडीबुटी लगाएँ, खुर्सानी खाएँ, त्यो मैले जान्ने सबै कुरा गरेँ। मेरो सर्टिफिकेटले भ्याएको, यो नलेजले भ्याएको सबै कुरा भएन। मैले एउटा गयो, एउटा त यति, एउटा त यति दुख्यो, यति दुख्यो भन्छ नि, साह्रै दुख्यो, यति दुख्यो, यति दुख्यो। त्यो बेला मेरो सुटिङ थियो फेरि, टेलिभिजनमा इन्टरभ्यू थियो। हेर्नुहोस्, यहाँ मरे तुल्य दुखी भयो, दुःख भइसक्यो। अब मसँग अन्तिम उपाय भनेको पेन किलर खानु मात्रै छ, तर मलाई थाहा छ पेन किलर भनेको त्यसरी रेगुलरली खानु हुँदैन। त्यसकारण चाहिँ मैले पेन किलर खाइनँ, सिधा गएँ। कहाँ गएँ? इन्टरभ्यू दिन। अनि इन्टरभ्यूमा बसेँ, एकदम म्याक्सिमम् दुखिरहेको थियो। इन्टरभ्युअरले मलाई प्रश्न सोध्दै गयो। अनि मैले चाहिँ अब म त हरेक कुरामा डुबेर गर्ने मान्छे, नडुब्ने भए नगर्ने भन्ने मानसिकता भएको मान्छे, डुब्दै डुब्दै चाहिँ दिएँ। अब इन्टरभ्यू भनेको के 25 मिनटको हुन्छ टेलिभिजनको। अनि त्यसपछि सक्यो, thank you भने फर्केँ। फर्कँदाखेरि चाहिँ एकछिन त के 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 हेर्दा त दुखेको छ। So all your pain and problem is right in the mind, it doesn't exist outside. सबै कुरा तपाईँको खोपडीमा छ, केही पनि छैन। फेरि पनि याद राख्नुहोस्, all pains and problem exist in your mind. त्यो कुरा बुझ्नुहोस्। किन पेन भएको थाहा छ तपाईँलाई? किनकि तपाईँको कन्सन्ट्रेसन चाहिँ यहीँ भएको हो।
यस।
कन्सन्ट्रेसन जहाँ हुन्छ त्यहाँ पेन हुन्छ। के हुन्छ रे?
पेन हुन्छ।
कन्सन्ट्रेसन जहाँ हुन्छ त्यहाँ पेन हुन्छ। यदि कन्सन्ट्रेसन भएन भने पेन हुन्छ। न्यु रोडमा फोहोर फाल्या फाली छ, अहिले त उठायो कि के छ? उठाएको छ कि छैन?
उठाइसक्यो।
अलिअलि उठायो। कति दिन भयो फाल्या फाली छ नि, हामीलाई केही पेनै छैन, केही प्रब्लमै छैन, किनकि हामीले हेरेको छैन। अनि त्यो हेरिरहेका मान्छे ठिक मोबाइलमा हेरेका मान्छे हे फेरि नेपाल बर्बाद भयो, बस्न लायक भएन, खत्तम भयो, प्रब्लमै प्रब्लम। नो, न्यु रोडमा फोहोर भएर प्रब्लम भएको होइन, तपाईँले हेरेर प्रब्लम भएको, यो कन्सन्ट्रेटेड it. यदि तपाईँले हेर्नु छ भने त्यहाँ ढाङ लिएर जानु, उठाउनु, एउटा जुलुस बनाउनु, ग्रुप बनाउनु, उठाउनु। अनि तपाईँ अरे यार, जुन कुरालाई म बदल्न सक्दैन त्यसलाई हेर्नु पाप, जुन कुरालाई चेन्ज गर्न सक्दिनँ म त्यसको चर्चा गर्नु पाप हो।
यस।
ताकत छ भने जाउँ, टोल टोलै उठौँ, काठमाडौँलाई जगाउँ, भ्वाङ फुकौँ, न्यु रोडको फोहोर बोरा किनौँ, चन्दा उठाउँ, हामी सबैले त्यसमा चाहिँ पन्जा किनौँ, भोलिन्टरी गरौँ, उठाउँ, उठाएर लगेर चाहिँ थानको लगाइदिउँ। सकिँदैन यति गर्दा?
सकिन्छ।
अरे यार, यति गर्दा एक दिनमा सकिने फोहोर गभर्मेन्टलाई गाली गरेर बस्छ यो नेपालका नेपाली धर्मका काठमाडौँवासी। अरे यार, हात गोडा नभएका मान्छेहरूको चाहिँ भिड देख्छु म त्यसमा, जसले चलाउँदै चलाउँदैन हात गोडा, खालि मुखमा यसरी समाधान हुन्छ भने समस्या। त्यस कारण एउटा कुरा बुझ्नु, जुन कुरा समाज समस्या देख्नुहुन्छ यदि समाधान गर्न सकिन्छ भने जम्प गरिहाल्नुहोस्, होइन भने त्यसलाई बिर्सिएर मुसुक्क प्रेसीको अनुहार गरेर प्लिज तिमी सुन्नु। यदि प्रेसी पाएन भने एउटा शङ्ख चाहिँ राखेर चाहिँ फुक्नु, कति खुसी हुन्छ। This is the best, one of the best pranayama. यसले तपाईँको छातीको दम जस्तो रोग, ब्रोङ्काइटिस जस्तो रोगको औषधि हो। फोक्सोको रोग, छातीको रोग, यसको औषधि हो। अनि दिनदिनै फुक्नुहोस्, चारैतिरको ब्याड भाइब्रेसन हुन्छ नि, जसलाई तपाईँ बोक्सी भन्नुहुन्छ, पेट लागेको हुन्छ, त्यो जम्मै भाइब्रेसन हो, ब्याड भाइब्रेसन। अनि तपाईँ नजानेर चाहिँ देउमा कहाँ जानुहुन्छ, नजानेर तपाईँ कहाँ कहाँ जानुहुन्छ, अनि ठगिएर आउनुहुन्छ। Can you imagine? यो देशमा सबै चलिरहेको छ, केही गर्नु पर्दैन। तपाईँको जीवनमा चाहिँ एकदमै ठुलो चाहिँ नेगेटिभ कुराले एट्याक गरेको, बोक्सी लागेको, पेट लागेको भन्ने तपाईँलाई भ्रम छ भने उठाउनु शङ्ख, दिनको 5 मिनट फुक्नुहोस्, तपाईँको सारा समस्या। किन जसलाई तपाईँ बोक्सी भन्नुहुन्छ त्यो उडेर त आउने होइन तपाईँ कहाँ के आउने? उसको भाइब्रेसन आउने हो। के आउने? त्यो भाइब्रेसनलाई ए यसले चेकिदिन्छु म, ल ल ल तैँले पठा। तेरो पठाउने ताकत बढी छ कि मेरो चाहिँ धपाउने ताकत? ओके, अरू कसैको क्वेसन बाँकी थियो? कसै के? अलराइट, अब मैले यहाँ बिदा दिनुपर्छ। तपाईँहरूमध्ये आजको प्रवचन सुनेर चाहिँ कसै कसैलाई चाहिँ कमेन्ट दिन, फिडब्याक दिन मन लाग्छ भने त्यो कहिले नगरेको, धेरै दिन भयो नगरेको, एक दुईजना आजको प्रवचनले मलाई यस्तो फिलिङ ल्यायो, नेगेटिभ, पोजिटिभ, न्युट्रल जे भने पनि हुन्छ। कोही छ? कोही हुनुहुन्छ?
यो जुन हाम्रो थ्योरी त्यो चाहिँ अहिले एक्सपिरियन्स गर्दाखेरि ए यसरी गर्नु पर्दो रहेछ भन्ने कुरा थाहा
अब खुसी हुनुभयो अघि त्यहाँबाट आउनु
अघिको भन्दा आज पहिलाको भन्दा।
फ्रेस रहेछ।
आज पहिलो अनुभव हो यहाँ मनोक्रान्तिमा आएको, गुरुदेवलाई दर्शन गरेको।
ओके,
अनि यो अनुभव म लाइफभरि बिर्सिन सक्दिनँ। आज चाहिँ मैले धेरै कुरा सिकेँ जस्तो लागिरहेको छ। अनि गुरुदेवलाई सधैँ भिडियो मात्र देख्न पाउँथेँ, आज चाहिँ साक्षात् देख्न पाउँदा साँच्चीकै भगवानै भेटेँ।
नमस्कार।
सबै साथीहरूलाई नमस्कार छ है। म जे है नि, म गुरुको दर्शन पाएर मैले पुनर्जन्म लिएको हो। तपाईँहरू सबैजनाले राम्रो सुनिदिनु होला। मलाई अरू केही छैन।
Thank you.
हजुर नमस्ते। मैले गुरुले लेख्नुभएको किताबहरू धेरै पढेँ, सुपर लर्निङ पनि पढिसकेँ, सरको सुपर लर्निङमा पनि छ। मैले त्यो किताबबाट जति ज्ञान पाएँ त्योभन्दा आज म फर्स्ट टाइम आज यहाँ आएको छु, त्यो ज्ञान झन् झन् धेरै भयो। म आत्मा खुसी भयो। किताबबाट जति ज्ञान लिएँ नि त्योभन्दा धेरै ठुलो ज्ञान एक दिनमै त्यति धेरै ज्ञान लिएँ जस्तो मलाई अनुभव भइरहेको छ। म त्यति धेरै खुसी भएको छु।
सबैलाई नमस्ते, मेरो नाम गोविन्द जोशी। म गुरुको युट्युबमा आउने भिडियोहरू म प्रत्येक हेर्थेँ होइन, अनि उहाँको कार्यक्रममा जान पाएँ भने एकदम इच्छा लागेको थियो होइन। हुँदा हुँदैमा चाहिँ म सायद उहाँको पेजमा पनि म भएको कारणले आज निःशुल्क कार्यक्रम छ भन्ने सुनेर म उताबाट आएँ। अनि आउँदाखेरि अब आज यो जति कार्यक्रम भयो नि यसमा चाहिँ अनि उहाँले भन्नुभएको थियो ब्रुसली र हामी भन्नुभएको थियो। अनि त्यसमा चाहिँ गुरुले भन्नुभयो कि कुनै पनि मान्छे जन्म जातै नै त्यो लिएर आएको हुँदैन, जो सुकै मान्छे होस्, चाहे त्यो लियोनल मेसी होस्, चाहे रोनाल्डो होस् होइन, चाहे अरू कोही हाम्रो नेपालमा भएका चलचित्र कलाकार भनौँ, चाहे उहाँ गुरु पनि होइन, त्यसलाई हामीले सङ्घर्ष गर्नु नै पर्ने हुन्छ। तर त्यसलाई कसरी गर्ने भन्ने चाहिँ हामीले टाइम जानेको छैन भन्ने कुरा चाहिँ मैले आज बुझेको छु होइन।
अहिले चाहिँ अहिलेको युगमा चाहिँ विज्ञान र अध्यात्मलाई जोड्ने एउटा अद्भुत व्यक्तित्वको रूपमा मैले गुरुलाई पाएको छु। र यसमा चाहिँ हामी नेपालीले नै एउटा सौभाग्यको अवसर हो यो चाहिँ। यस्तो अवसर चाहिँ यो युगमा सायद हामी भाग्यमानी रहेछौँ धेरै।
Anybody else? Bravo!